जय मसीह सबैलाई। विशेष गरी आज एउटा तपाईहरुको बीचमा सानोबडे उत्साहको परमेश्वरको वचनबाट लिएर आएको छु। त्यो के भन्दा इजरायलीहरूलाई एकदमै डरमा अनि इजरायलीहरूलाई एकदमै एकदमै त्यो भयमा राख्ने चाहिँ गोलियत थियो है। गोलियतहरू नेफिलिमको सन्तानहरूबाट आएको भन्छ। अनि नेफिलिमहरू एकदमै ठुल्ठुलो जाइन्ट राक्षस जस्तो भएको मान्छेहरू, ठुलो ठुलो मान्छेहरू त्यस्तो हुन्थ्यो त्यो टाइममा। अनि त्यहाँबाट आएको एउटा गोलियत भन्नेको नाम भएको एउटा व्यक्तिले चाहिँ आज इजरायलीहरूलाई एकदमै थर्काएको थियो। एकदमै उनीहरूलाई यति साह्रो उनीहरूले डेली आएर हरेक दिन आएर त्यो इजरायलीहरूको है त्यो बोर्डरमा आएर उसले म तँलाई मारिदिन्छु, म कुच्लिन्छु, तिमीहरू किरा जस्तो मकोडा जस्तो भनेर धम्की दिइरहन्थ्यो। त्यो कारणले गर्दा चाहिँ इजरायलीहरू यति साह्रो डराएको थियो, उनीहरू यति साह्रो भयभीत भएको थियो। उनीहरू डरले है एकदमै उनीहरूले केही गर्न सकेको थिएन, युद्ध गर्न पनि सकेको थिएन। त्यो त्यत्रो जाइन्ट मान्छे गोलियतलाई देखेर झन्डै 9 फुट जति है, अझै त्योभन्दा अग्लो थियो होला, 9 फुट भनेको छ। अनि उसको लाउने लुगा मात्रै 60 किलो, उसको भालाको टुप्पो मात्रै 7 किलो। यति डरलाग्दो भयङ्कर जाइन्ट एउटा राक्षस जस्तो मान्छेले अझ दिनरात त्यसरी थ्रेटनिङ दिँदा होइन, हामी पनि अब भने कति डराउँथ्यो होला त्यस्तो ठुलो यत्रो राक्षस जस्तो मान्छेले। अनि त्यस्तो हुँदाखेरि चाहिँ इजरायल यति साह्रो डर अनि भयभीतमा उनीहरू परिरहेको बेलामा राजा साउलको टाइममा यो टाइम थियो। अनि राजा साउल एकदमै अब के भन्नु अब अहिलेको समयमा भन्नु त एकदमै ऊ त डिप्रेसनमा एन्जाइटीमा गएको मान्छे, अब त्योलाई यति डरलाग्दो डर फियरले गर्दा। अनि त्यो टाइममा चाहिँ एउटा के हुन्छ भन्दा जब दाउद भन्ने हामीले देख्छौँ होइन, दाउद राजा त्यति बेला सानो छिटो हुन्छ, सानो केटो हुन्छ। ऊ चाहिँ आफ्नो दाजुहरू जो चाहिँ साउल राजाको सेनामा सैनिकहरू थियो उनीहरूलाई भेट्न जाँदाखेरि चाहिँ दाउदले पनि त्यो गोलियतले कराउँदै गरेको आवाजलाई सुन्यो। तर उसले सुनेर अचानक उसले चाहिँ परमेश्वरको विरोधमा ऊ बोलिरहेको त्यो जाइन्ट दाउद त्यो गोलियतलाई है को आवाज सुन्दा चाहिँ उसलाई एकदमै रिस उठेर उसले भन्छ, यो बेखत्ने भनेको छ है, सर्कमसाइज, अनसर्कमसाइज भएको व्यक्ति। किनभने सर्कमसाइज चाहिँ अब एउटा कोभेनेन्टमा बाँधिएको व्यक्ति थियो, पुरानो नियमको कुरा गरेको मैले। अनि त्यो हुन्थ्यो। अनि दाउदले भन्छ कि यो बेखत्नेले चाहिँ आज मेरो परमेश्वर सर्वशक्तिमान परमेश्वरको चाहिँ किन यसले आज यसले च्यालेन्ज गरिरहेको छ र म योसँग लड्छु, म युद्ध लड्छु भनेर राजा साउललाई भन्दा राजा साउलले भन्छ अब यो एकदमै छिटो सानो, न ट्रेन छ न केही छ है। तर दाउदले भन्छ म मेरो भेडाहरूलाई मैले बाघहरूको मुखबाट बचाउँथेँ, भालुहरूको मुखबाट बचाउँथेँ, जनावरहरूबाट लड्थेँ, मलाई मौका दिनुहोस् भनेर चाहिँ अनि भन्छ। र साँच्चै नै दाउदलाई त्यो मौका दाउदले पाउँछ। नि दाउदले चाहिँ सिधै गएर त्यहाँनिर तैँले चाहिँ आज तेरो है घमण्डमा शक्तिमा तेरो केसमा त्यो भर परेर तँ आएको छस्, तर म आज चाहिँ मेरो जिउँदो परमेश्वरको नाउँमा आएको छु, त्यो बेखत्नेलाई चाहिँ म जिउँदो परमेश्वरको नाउँमा नै मार्छु भन्छ। फुच्चे यत्रो सानो केटा, कति वर्ष, 17 वर्ष, 12-17 वर्षको उमेरको केटा है, सानो केटा भनेर जसरी नै है बाइबलमा लेखेको छ, 5वटा ढुङ्गा उठाएर गुलेत्रो हुन्छ है, त्यति बेला अहिले क्याटिस जस्तै गुलेत्रो त्यो लुगामा हालेर घुमाएर चाहिँ एउटा ढुङ्गा हिर्काउँदा चाहिँ सिधै निधारमा लागेर चाहिँ गोलियत ढल्छ। अनि हतार हतार गएर त्यत्रो त्यो 15 किलो कति किलोको उसको त्यो तरवारले उठाएर उसकै घाँटी काटिदिन्छ अनि उसलाई खतम गरिदिन्छ, एउटा पुच्चे केटा। अब यो कथाबाट, यो घटनाबाट, यो बाइबलको कुराबाट म तपाईँलाई के भन्न चाहन्छु भने हामी कतिचोटि हामीलाई पनि त्यस्तै लाग्छ, हामी फुच्चे छौँ, हामी केही गर्न सक्दैनौँ, हामी एकदम कमजोर छौँ, अब सायद शरीरमा पनि दुर्बल होला, फाइनेन्सियली पनि दुर्बल होला, नपढेको होला, होइन, कुनै पनि अब यसो योग्यता नै सांसारिक तौरले हेऱ्यो भने योग्यता नै छैन। अनि त्यो टाइममा चाहिँ हामीलाई के हुन्छ भने हामीले आफ्नो आउटर एपियरेन्स भन्छ नि, बाह्य रूपलाई, बाहिर कुरालाई देखेर चाहिँ आज हामीले के गर्छौँ, हामी निराश हुन्छौँ, हताश हुन्छौँ अनि हामी कुनै पनि ठुलो कुरा गर्न हामी आँट गर्दैनौँ। तर यो बाइबलको घटनाले के बताउँछ भने भलै तपाईँ शारीरिक रूपमा, फाइनेन्सियल रूपमा, ज्ञान र बुद्धिमा कमजोर होला, तर जसलाई तपाईँले पुज्नुहुन्छ परमेश्वर, तपाईँको परमेश्वर, उहाँ चाहिँ सबै कुराहरूभन्दा शक्तिशाली हुनुहुन्छ, उहाँ चाहिँ सबै कुराहरूभन्दा माथि हुनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँ चाहिँ विश्वासमा उभिने हो, तर काम गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। किन बाइबलले भन्छ युद्ध चाहिँ तेरो होइन मेरो हो। So I will fight the battle on behalf of you भनेको छ। युद्ध लड्ने हाम्रो स्थितिको, हाम्रो परिस्थितिको, हाम्रो समस्याको र हाम्रो कुनै पनि प्रकारको हाम्रो च्यालेन्जेस हाम्रो लाइफमा हुनसक्छ, तर त्यसमा ब्याटल गर्ने चाहिँ तपाईँ नि म होइन। किनभने परमेश्वरलाई थाहा छ तपाईँ नि म चाहिँ हामी कमजोर छौँ, दुर्बल छौँ, तर परमेश्वर हाम्रो पक्षमा भएर लडिदिनुहुन्छ। जब हाम्रो पक्षमा भएर लड्नुहुन्छ त्यहाँनिर चाहिँ विजय निश्चित छ। जसरी दाउदले फुच्चे केटा थियो, इम्पोसिबल देख्नुमा होइन, तर उसले यीशुको नाउँमा म भनेर आएको छ, म मेरो परमेश्वरको नाउँमा म जिउँदो परमेश्वरको नाउँमा आउँछु भनेर उसले एकै खेपमा एकै ढुङ्गाले त्यत्रो जाइन्ट है, त्यत्रो 9 फुटे मान्छेलाई लडाएर उसको शिर काटेर होइन आज चरालाई खुवाइदिएको छ। अनि यही कारणले चाहिँ म तपाईँलाई यो सानो वचनबाट चाहिँ के उत्साह दिन चाहन्छु भने तपाईँको स्थिति परिस्थितिलाई तपाईँ नहेर्नुहोस्, तपाईँको स्थिति परिस्थितिले को कुरालाई तपाईँ नसुन्नुहोस् पनि, किनभने स्थिति परिस्थितिले तपाईँ जहिले पनि नकारात्मक कुराहरू मात्रै, नेगेटिभ कुराहरू मात्रै दिन्छ। अनि आफूले देख्दा आफ्नो, किनभने जब हामीले परिस्थितिलाई हेर्छौँ हाम्रो आफ्नो योग्यताद्वारा हेर्छौँ नि त, त्यही कारणले चाहिँ हामी त्यो कुरालाई फेस गर्न हामी सक्दैनौँ भन्ने हामीलाई लाग्छ। तर म तपाईँलाई के उत्साह दिन चाहन्छु भने तपाईँको स्थिति परिस्थितिलाई चाहिँ तपाईँले तपाईँको नजरियाले होइन त परमेश्वरको नजरिया, परमेश्वरको भ्यूबाट तपाईँले हेर्नुहोस्। बाइबलले जे हामीलाई बताउँछ होइन, परमेश्वर चाहिँ सबै कुराहरूमा सक्षम हुनुहुन्छ, उहाँ परमेश्वर सम्भवका परमेश्वर हुनुहुन्छ। अनि त्यो विश्वासमा मेरो पिता जसलाई मैले पुकार्दैछु, मैले प्रेम गर्छु अनि म पछ्याउँछु, उहाँ चाहिँ सबै कुरा गर्ने योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ भन्ने त्यो प्रकारले त्यो मेन्टालिटी, त्यो फेथमा तपाईँले हेर्नुहोस् अनि तपाईँलाई त्यो समस्या एकदमै सानो लागेर जान्छ। किनभने कुनै पनि यस्तो समस्या परिस्थिति छैन जो चाहिँ परमेश्वरभन्दा माथि छ। गड चाहिँ he is above everything, he is above all. उहाँ चाहिँ सबै कुराहरू माथि हुनुहुन्छ, उहाँ सबै कुराहरूभन्दा ठुलो हुनुहुन्छ। यसै कारणले चाहिँ जसरी त्यो दाउदको घटनामा भयो र फुच्चे केटाले जाइन्टलाई है हिर्कायो अनि उसले लडाएर मार्यो आज अनि विजय हासिल गर्यो, त्यसरी नै तपाईँले पनि तपाईँको स्थिति परिस्थितिलाई चाहिँ तपाईँले विजय परमेश्वरको शक्तिद्वारा, येशूको नाउँद्वारा चाहिँ गर्न सक्नुहुन्छ। तपाईँमा त्यो विश्वास, त्यो फेथ चाहिँ तपाईँमा हुनु पर्यो। तपाईँले त्यो कुरालाई नसुन्नुहोस्, त्यो कुरालाई ध्यान नदिनुहोस्। यदि तपाईँले ध्यान दिनु योग्य अनि उहाँ सबै कुराभन्दा शक्तिशाली हुनुहुन्छ भने त्यो फेथमा, त्यो विश्वासमा तपाईँ उभिनुहोस् अनि विजय चाहिँ तपाईँकै भएर जान्छ। अनि परमेश्वरले तपाईँको निम्ति लड्नुहुन्छ अनि उहाँले नै तपाईँलाई विजय दिनुहुन्छ। यसै कारण यो सानो क्लिपबाट, यो उत्साहबाट म तपाईँलाई यही भन्न चाहन्छु कि नेगेटिभ कुरालाई होइन, तर हाम्रो परमेश्वरलाई तपाईँले हेर्नुहोस्। अनि परमेश्वरले तपाईँलाई तपाईँको हरेक परिस्थितिमा विजय दिनुहुन्छ, हरेक कुरामा तपाईँलाई। किनभने रोमीको 8:30 र 31 हामी पढ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ कि हामी चाहिँ येशू ख्रीष्टमा चाहिँ विजेताभन्दा बढी भएका छौँ। किनभने येशू ख्रीष्टले हाम्रो निम्ति सबै कुराहरू आज शैतानको गौलाई, तमसुकलाई, किल्लालाई चाहिँ आज कलसी 2:14-15 अनुसार तोडिएको छ, रद्द गरेको छ। यशायाह 44:17 पद अनुसार त्यो कुराहरू रद्द भएको छ, बेकामको भएको छ। अनि परमेश्वरले हामीलाई दोस्रो तिमोथी 1:7 अनुसार डरको आत्मा होइन तर शक्तिको आत्मा दिनुभएको छ। भजनसङ्ग्रह 34:4 अनुसार आज हामीलाई जब हामीले पुकार्छौँ परमेश्वरलाई, उहाँले हामीलाई हाम्रो डरबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ, निकाल्नुहुन्छ। अनि उहाँले हामीलाई सबै कुरामाथि विजय दिएर उहाँले आफ्नो महिमा लिनुहुन्छ। त्यसैले परमेश्वरमा विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्, उहाँमा बनिरहनुहोस्। सबैलाई जय मसीह।